बाबु यो असाध्यै अप्ठ्यारो हो, अध्यक्षज्यूलाई एकचोटि फोन गर त अलिक गाह्रो भन्दा मैले गरेको छु र भन्नुभयो। र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोले होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। र्याप भनेको जोक गरेर गाउने विधा हो। अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ, हाँस्न त हाँस्नुहोस्, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइ न तुइको ठाउँमा त नहाँस्नुहोस् कि साथी यार, म त्यति अनुरोध गर्छु कि मैले।
छोरी र श्रीमती नभएको भए त आत्महत्या समेत गर्थे भन्ने समेत अहिले
मलाई एकदम डर लाग्यो। त्यति राम्रो साथी, त्यति संस्थागत साथी, केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भनेर भनिदिए भएदेखि त त्यो छोरी श्रीमतीसँग अगाडि रुनै पर्थेन। उस्तो भएर वर्षौँसम्म माइनोरिटी हुँदाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बात नै गाली गर्ने गरिराख्नुहुन्छ, रुनी साथीहरू हाँस्नुहोस्, भोलि सधैँ रुन पर्दैन, यो ठुलो कुरा होइन। त्यति बेला र्यापमा मच्चाउने साथीहरूले, मच्चिने साथीहरूले, गाउने साथीहरूले के अरे सुसाइड नोट लेख्छु भन्नुभएको छ। उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ, किनकि जे पाए त्यही गर्न नपाउँदा सुसाइड नोट लेख्न पर्दैन, सुध्रिदिए पुग्छ। यो लोकदोहोरी जस्तो यो संस्कारिक एउटा विधा कसैको छैन, हामी जस्तो एउटा भावनात्मक भाइचाराको सम्बन्ध भएको इन्डस्ट्री कसैको छैन। एउटा नबुझ्ने भिडले होइन कसैको आँसुको मूल्य आँसुकोमा बहकिएर जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर होइन संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति नै बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ। एउटा कुरा गाली गर्ने साथीलाई गाली पनि नलजाओस् के। हिजो त्यही समातो ए लोकदोहोरी प्रतिष्ठान कता हरायो भनेर सिरकभित्र ओढेर स्ट्याटस लेख्ने जमात विकृति निकाल्यो, ताइन दुईका विकृति, यसले केही गर्दैन, तेरै केन्द्रीय विज्ञप्ति, ताइन दुईका विज्ञप्ति तेरो केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीहरूले भन्ने।
विज्ञप्ति।
यो प्रहार के भयो भने संसारले मानेको दोहोरी, हाम्रा परापूर्वदेखि अग्रजहरूले संरक्षण गरेर ल्याएको दोहोरी, दोहोरी संरक्षण गर्नको निम्ति 40,000 साधारण सदस्यता रहेको एउटा यत्रो छाता सङ्गठनले आफ्नो ऊर्जाशील समय लोकदोहोरी संरक्षण र सम्वर्धनमा लागेको दोहोरीलाई दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर फलानाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दा हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेको साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवनस्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भन्ने चाहेको कारणले हामी यसरी हिँडेका छौँ भनेपछि हामीले रिस गर्नु छैन।
शिव हमाल दाइलाई पनि अलिक बढी आक्रमण भएको हुनाले यो विषयमा थोरै क्लियरिफाई गरिदिनुहोस्, किनकि तपाईँलाई गालीको बर्सात पनि आइरहेछ उताबाट होइन, यताबाट चाहिँ फेरि तपाईँले ठिक गरेर शिव हमालले राइट गरेको छ है, यो चाहिँ ठिक हो, तपाईँको क्लियरिफाई के छ?
अच्छा, यो प्रहार के भयो भने संसारले मानेको दोहोरी, हाम्रा परापूर्वदेखि अग्रजहरूले संरक्षण गरेर ल्याएको दोहोरी, दोहोरी संरक्षण गर्नको निम्ति 40,000 साधारण सदस्यता रहेको एउटा यत्रो छाता सङ्गठनले आफ्नो ऊर्जाशील समय लोकदोहोरी संरक्षण र सम्वर्धनमा लागेको दोहोरीलाई दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर फलानाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दा हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेको साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवनस्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भन्ने चाहेको कारणले हामी यसरी हिँडेका छौँ भनेपछि हामीले रिस गर्नु छैन। त्यसो गर्दाखेरिमा एउटा नबुझ्ने भिडले होइन कसैको आँसुको मूल्य आँसुकोमा बहकिएर जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर होइन संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति नै बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ। यो ती साथीहरूले दाईहरूले सुन्नुहुन्छ, त्यो दाईहरूसँग आज सानो तितो मिठो हुँदा गर्दाखेरिमा पनि हिजोको लागि पनि हामीसँगै भएको दाई भोलि पनि चाहिन्छ बिर्सिएर आफ्नो फेरि आफ्नो कन्टेन्ट बढाउन आफ्नो च्यानलमा हालेर बोलेको साथीहरूलाई कसैले गाली गर्नुहुन्छ भने त ती साथीहरूलाई त नमस्कार गर्न चाहन्छु, अझै गाली गर्नुहोस् ताकि तपाईँको गालीले अझै कटिबद्ध भएर नेपाली लोकदोहोरीको संरक्षण र सम्वर्धनमा लाग्न सकौँ, अझै मेहनत गरेर लाग्न सकौँ। यो गाली त हाम्रो लागि त आशीर्वाद हो। तर एउटा कुरा गाली गर्ने साथीलाई गाली पनि नलजाओस् के। हिजो त्यही समातो ए लोकदोहोरी प्रतिष्ठान कता हरायो भनेर सिरकभित्र ओढेर स्ट्याटस लेख्ने जमा विकृति निकाल्यो, ताइना तुइका विकृति, यसले केही गर्दैन, तेरै केन्द्रीय विज्ञप्ति, ताइना तुइका विज्ञप्ति, तेरो केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीले भन्ने।
विज्ञप्ति।
आज होइन, हाम्रो घरभित्रको साथीलाई त सुधार्न एकछिन छोडौँ भयो, संस्थाभन्दा एकछिन बाहिर राखेर उहाँलाई यी सुध्रिने अवसर दिउँ भने भन्दाखेरि एकोहोर गर्ने चाहिँ के? र तपाईँको अध्यक्षको कुरा जी संस्थाभन्दा बाहिर भएका साथीहरूलाई, ती साथीहरूलाई मात्र 6 महिनाको लागि संस्थाबाट एकछिन बाहिर निस्किदिनु साह्रै नै अभद्र भयो, तपाईँको कारणले संस्थालाई नै अप्ठ्यारो पऱ्यो भन्दै गर्दाखेरिमा भनेको मात्रै नै हो। तपाईँले गिदाउन पाउनुहोस् भने होइन, नाच्न पाउनुहोस् भनेको होइन, अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ। हाँस्न त हाँस्नुहोस्, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइन तुइको ठाउँमा त नहाँस्नुहोस् कि साथी यार, म त्यति अनुरोध गर्छु कि मैले।
तर उहाँले त छोरी र श्रीमती नभएको भए त आत्महत्या समेत गर्थे भन्ने
मलाई एकदम डर लाग्यो। त्यति राम्रो साथी, त्यति संस्थागत साथी, केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भनेर भनिदिए भएदेखि त त्यो छोरी श्रीमतीसँग अगाडि रुनै पर्थेन। हामीले त उहाँलाई बारम्बार नमन गरे हो, ल है यसो हुँदैन है। केन्द्रीय सदस्य भइसकेपछि तपाईँ पहिलो कुरो मानव हो, मानवता छ, नैतिकता छ, अनि त्यसमाथि गएर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कलाकार हो, यो देशको सम्मानित कलाकार हो, कलाकारिता कला मिसाउनु चर्ते कला भन्दा अलिकति पहाड पर रहनुहोस् भन्दाखेरिमा नसम्झिने। अनि 6 महिना उहाँले उस्तोबाट वर्षौँसम्म माइनोरिटी आउँदाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बाँच्नै सक्थेन भन्ने साथीले किन चाहिँ मैले प्रत्यक्ष भनेको छु, मेरो प्रिय भाइ पनि भएको कारणले बाबु यो असाध्यै अप्ठ्यारो हो, अध्यक्षज्यूलाई एकचोटि फोन गर त अलिक गाह्रो भन्दा मैले गरेको छु र भन्नुभयो। र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोले होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। पछि गएर फेरि हाम्रो एउटा सङ्गठन विभागको एउटा भइसकेपछि एउटा होइन यो त विज्ञप्ति निकाल्नु पऱ्यो, 14वटा 15वटा च्यानलमा र्याप आएको छ। र्याप भनेको जोक गरेर गाउने विधा हो भन्नुहोस् त। र्याप गाउने साथीहरूको कत्रो साधना छ। र्याप भनेको अन्तर्राष्ट्रिय एउटा विधालाई हामीले एउटा र्याप गाउन, र्याप भनेको सिक्न पर्दैन, र्याप भनेको जे पाए त्यही हो होइन नि। र्यापको आफ्नो विशिष्टता छ, लोकदोहोरीको आफ्नो एउटा संस्कार छ, एउटा संस्कार बिनाको कला यात्रा कहीँ पुग्दैन भन्ने मात्रै गर्दाखेरिमा उहाँहरूले त भन्नुहुन्छ भने त्यो गालीलाई पनि म स्वीकार्न छु, अझै गाली खान तयार छु। धेरै साथीहरू आज देखिराख्नु भएको छ, त्यति बेला र्यापमा मच्चाउने साथीहरूले, मच्चिने साथीहरूले, गाउने साथीहरूले के अरे सुसाइड नोट लेख्छु भन्नुभएको छ। उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ, किनकि जे पाए त्यही गर्न नपाउँदा सुसाइड नोट लेख्न पर्दैन, सुध्रिदिए पुग्छ होइन। पशुपति शर्माजीहरू जे पाए त्यही गरेर कलाकारिता आएको होइन, हामी सबै एउटा संस्कार आएको हो, ती साथीहरूलाई पनि सुधार्छौँ। केही भाइ बहिनीहरूले अब मैले च्यानलबाट हटाइसकेँ भन्नुभएको छ, अब गाउँदिनँ भन्नुभएको छ, उहाँलाई स्वागत छ। अनि तपाईँ जस्तै पत्रकार मित्रहरूले मैले बिहान पनि देखिरहेको थिएँ एउटा गीतको निस्किएको, उहाँले यसै पत्रकार सम्मेलन तपाईँ र्याप गाउनुहोस् न भन्नुभयो, कसले भन्नु त आवाज सुने सुनेर आयो पत्रकार साथी, अन्यथा नमान्नु होला।
हे हो।
ती कलाकार साथीहरूले बरु म कलाकार त लोकदोहोरी छोड्छ र्याप गाउँदिनँ भन्ने ती भाइ साथीहरू पनि हुनुहुन्छ होइन, हामीले हेरिरहेका छौँ। अझै रमाइलो कुरा त के छ, त्यहाँ म नामै लिएर भन्छु, केही साथीहरूले र्याप ठोकिराख्नु भएको छ, तर श्याम राणा जस्ता व्यक्तिले म र्याप गाउन त आउँछ तर दोहोरीमा र्याप मिसाउनु फेरि उहाँले दोहोरीबाट फर्काउनु भएको छ। ती साथीहरूलाई हामी सम्मान गर्छौँ। हामीले एउटा कुरा के छैन भने यो लोकदोहोरी जस्तो यो संस्कारिक एउटा विधा कसैको छैन, हामी जस्तो एउटा भावनात्मक भाइचाराको सम्बन्ध भएको इन्डस्ट्री कसैको छैन, दावाका साथ भन्छौँ। यसभित्र एउटा खाल्टो पार्दै काम पनि नगरौँ।
अग्रजले अनुजलाई दबाई गर्ने, अनुजले अग्रजलाई त नटेरेको पनि होइन। त्यस्ता हजारौँ प्रतिभाशाली अनुजहरू आज पनि खाइ नखाइ सङ्घर्ष गरेर भोलिको सुनौलो दिनमा नेपाली लोकदोहोरीलाई समृद्ध बनाउन, लोकदोहोरीलाई संस्कारिक बनाउन, विकृति रहित लोकदोहोरी बनाउन लागेका दाजु साथीभाइहरू भाइ बहिनीहरू हुनुहुन्छ। तीमध्ये केही बाटो बिराएका साथीले बाटो बेलैमा बाटोमा आउनुहोस् न त, यो यात्राले कहीँ पुगिँदैन, खालि पुग्ने भनेको भोलि पछुतो मात्रै हो, आलोचना मात्रै हो भन्ने कुरा गर्दाखेरिमा कसैले त्यो गर्नुहुन्छ भने त ठुलो कुरा छैन। हामी चाहिँ संस्थाको काम चाहिँ जिम्मेवारी, जति बेला हामीले एउटा विधानसभा शपथ खाँदाखेरिमा लोकगीतमा नराम्रो गर्ने छैनौँ, राम्रो राम्रो गर्नेछौँ, गर्न दिने छैनौँ भनेका छौँ, त्यो मन्त्रमा लागिरहनेछौँ। यसको अर्थ हामी दुधले नुहाएको होइन, कहिलेकाहीँ हामीलाई बाट भएको कुरालाई अलरेडी हामी एक्सक्युज गरेर हामी अगाडि बढिरहेका छौँ भनेपछि अब हामीलाई केही छैन। मात्र के हो भने अध्यक्षज्यूले भनिसक्नुभयो, हामी संस्थाले मात्रै होइन, अब हामी राज्य स्तरबाट पनि नेपाली संस्कृतिलाई जोगाउन पर्छ भने हामी हिजो गृहमा प्रशासनमा गइसक्यो, विभिन्न संस्कृति मन्त्रालय अन्तर्गत गइसकेका छौँ अध्यक्षज्यूको उमा। आज हामी विभिन्न नगरपालिका सङ्घ, त्यसै गरी राष्ट्रिय गाउँपालिका महासङ्घमा आएका छौँ। अब विभिन्न हाम्रो प्रदेशमा रहेका प्रदेश संस्थाका प्रतिनिधि मार्फत विभिन्न प्रदेश कमिटीमा हामीले पठाउनेछौँ। किनकि यो संस्कृति जोगाउने, हाम्रो मात्रै टाउको फुटाल्ने, शिव हमालाई रिस लाग्यो भन्ने, हामी अब रिता थापाले मात्रै शिव हमाले कसैसँग गाली खाएको होइन। यो राज्यको एउटा विशिष्ट एउटा मौलिक संस्कृति, एउटा पहिचान हो भने राज्य स्तरबाट जबसम्म जरैबाट संरक्षण हुँदैन, हामीले मात्रै त्यो धुरीको देवलाई यसरी के अरे यसरी हामी जोगाउन सक्दैनौँ। अब हामी सबै मिलेर यो संस्कृति जोगाउन पर्छ लागेका छौँ। गाली गर्ने गरिराख्नुहुन्छ, रुनी साथीहरू हाँस्नुहोस्, भोलि सधैँ रुन पर्दैन, यो ठुलो कुरा होइन, यो जिन्दगीमा केही पनि होइन, मात्र तपाईँ कारण आएको भन्दै गर्दाखेरिमा सबैप्रति कुनै बैरभाव नभइकन सबैकन समभाव प्रकट गर्दै ती साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
महासचिव, एउटा अन्तिममा एउटा प्रश्न म तपाईँलाई सोधौँ। जब समस्या आउँछ, समस्या आएपछि कसलाई निलम्बन गर्ने अथवा कसलाई छलफलमा बोलाउने, गीतलाई डिलिट हान्ने कि अथवा परिमार्जन गर्ने कि भन्नुभन्दा अब तपाईँहरू धेरै परिपक्व भइसकेको संस्था हो।
हजुर,
अब अलिकति प्रशिक्षण, आन्तरिक प्रशिक्षण आवश्यक छ कि एउटा कोर्स बनाएरै दोहोरी गीत यो हो
यस,
सरकारै हो नि आन्तरिक प्रशिक्षण केन्द्रबाटै चलाएको हो।
होइन, दोहोरी गीतलाई चाहिँ यसरी गाउनुपर्छ, यस्ता शब्द प्रयोग गर्न हुँदैन भन्ने कोणबाट जान सकिन्छ।
अब मैले नटेरिदिनु भएपछि के लाग्यो?
धन्यवाद मित्र, धन्यवाद मित्र।
किनकि योभन्दा अगाडि खुमन अधिकारीज्यूले गाउनुभएको छ कि दोहोरीमा र्याप, पिरतीमा झ्याप, यस्तो शब्द प्रयोग भएको छ नि होइन?
हिजो पनि ती कुरा जस्तै त्यो कुरामा खुमन अधिकारीजीले एकदम आत्मआलोचनासहित एक दुई दिनभित्रमा एउटा अध्यक्षज्यूको मातहतमा एउटा केही स्पष्टीकरण दिनुहुन्छ। हुन त 10 वर्ष अगाडि भएको हो होइन, तर पनि उहाँ हाम्रो जिम्मेवार पदाधिकारी भएको कारणले खुमन अधिकारीजीले मसँग हिजो कुरा भएको थियो, म जिन्दगीमा सबै करिब 10,000 गीत गाएँ, तर यो गीत जतिमा मलाई आलोचना, मैले आत्मआलोचना गर्नुपर्ने केही छैन, म सुध्रिन्छु है महासचिवज्यू, म एक दुई दिनभित्र आउँछु भन्नुभएको छ होइन। त्यसमा के गर्नु होला भन्दा प्रशिक्षणको हिसाबले त हामीले त विगतमा देखि ताङतिङदेखि हामी लोकदोहोरीका प्रशिक्षण हाम्रा सल्लाहकार संरक्षकज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले प्रशिक्षण दिइरहेका छौँ।
ताङतिङबाटै गरेको नि।
प्रशिक्षणबाट कतिको प्रशिक्षित भयो भने परीक्षा लिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले रनिङ सिलहरू प्रतियोगिता गरिरहेका छौँ। त्यसमा हामी बकाइदा एउटा नियमन गरेका छौँ। एउटा दोहोरीको आफ्नो विशिष्टता छ, एउटा परिधि छ भनेर जातीय विभेद गर्न पाइँदैन, नम्बर काटिन्छ, रङ्गभेद बोल्न पाइँदैन, र देशको राजनीतिक बारेमा व्याख्या गर्न पाइँदैन होइन, अनि लैङ्गिक भेदभाव गर्न पाइँदैन, शारीरिक भेदभाव गर्न पाइँदैन भनेर एउटा नियमन गरेर हाम्रा जजहरूले जज गरेर ती साथीहरू प्रशिक्षणबाट कतिको प्रशिक्षित भएर परीक्षा लिएर पास पनि त गराएका छौँ होइन, वर्षै पछि गरिरहेका छौँ। त्यसकारण हाम्रो ध्यान त्यता पनि छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
लक्ष्मी पाण्डेज्यू, नेपाल गाउँपालिका सङ्घ काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, बहुजाति बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरी सङ्घ आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमर विरय गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 75 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 प्रदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानर्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। मुलुकको समग्र विकाससँगै कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका मानिन्छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतका नाममा अभद्र, असभ्य साथै सामाजिक सांस्कृतिक मर्यादा र सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकारका कथित लोक तथा दोहोरी युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रसारण गर्ने साथै मुलुकभित्रका विभिन्न स्थानमा हुने मेला महोत्सव लगायतका साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रमहरूमा उस्तै अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक असहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति राख्ने कलाकारलाई निरुत्साहित गर्दै मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गरी संस्कारयुक्त सभ्य हाम्रो संस्कृति भोलिको पुस्तासम्म पुर्याउने कार्यमा गम्भीरतापूर्वक ध्यान पुर्याउन हुन यहाँ मार्फत देशका सम्पूर्ण गाउँपालिकाको ध्यान आकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा त्यस प्रकारका अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति दिने कलाकारलाई नियमन गरी मातृ सङ्गीत, मातृ संस्कृतिको संरक्षणमा गम्भीर ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछौँ। महासचिव शिव हमाल, अध्यक्ष रिता थापा मगर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। धन्यवाद, नमस्कार।
अब मैले चाहन्छु भने यतापट्टि
हस्, धन्यवाद रिताजी। धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रिताजीलाई र रिताजीको सबै कार्य समितिका पदाधिकारी, कार्य समितिका सबै साथीहरू, हामीले गाउँपालिका राष्ट्रिय महासङ्घलाई सम्झेर नेपालको लोक संस्कृतिको संरक्षण गर्ने हामीले त नक्षत्रहरू भन्छौँ। लोकदोहोरी प्रतिष्ठान गठन भएको हामीले समाचारहरू सुनेका पनि छौँ र यो महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित गर्न यहाँहरूले गरेको भूमिका, अतुलनीय भूमिकाको हामी गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट उच्च मूल्याङ्कन गर्दै यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यहाँहरूको माध्यमबाट यो यहाँहरूसँग भएको प्रतिष्ठा, यहाँहरूको प्रतिभाले नेपालको लोक संस्कृतिको जगेर्ना गर्नेछ। नयाँ मुनाहरू, नयाँ प्रतिभाहरू, धेरै प्रतिभाहरू चाहिँ उजागर हुनेछन् र हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग भनेको वास्तवमा तीन तहको सरकार मध्ये पहिलो प्रतिभा जन्मने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसकारण हामीसँग रहेका, हाम्रा भूगोलभित्र भएका नयाँ प्रतिभाहरूको जानकारी गराउने, त्यहाँको जगेर्ना गर्ने र यहाँहरूलाई माथि ल्याउनको लागि प्रेरणा थप्ने काम गाउँपालिका राष्ट्रिय महासङ्घले गर्छ, हाम्रा सदस्य गाउँपालिकाहरूले गर्नेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। वास्तवमा अहिलेको पछिल्लो चरणमा एक किसिमको नैतिकताको सङ्कट सिर्जना भएको छ र सबै संस्कृतिप्रति धावा बोल्ने परिस्थिति पनि निर्माण भएको छ र नेपालमा रहने यस्ता संस्थाका धरोहरहरूलाई हेरेर देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो संस्कृति नमरोस् भन्ने चिन्ता व्यक्त गरिरहँदाखेरि हामी आफ्नै देशमा छौँ, आफ्नै भूगोलमा काम गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले यसको जगेर्ना गरिएन भने कसले गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसकारण हामी यो प्रति एकदमै गम्भीर छौँ, हामी चिन्तित पनि छौँ। यसको जगेर्नाको लागि हामीले हर प्रयत्न गर्नेछौँ र हामीसँग यहाँहरू जोडिँदाखेरि वास्तवमा हामीले हिजोका कालजयी लोकगीतका धरोहरहरूलाई हामीले बिर्सन मिल्दैन। हाम्रा आँखा अगाडि, हाम्रा कानमा गुन्जिरहने ती कालजयी गीतहरू अहिले अपभ्रंश भएका छन्, त्यसको पनि संरक्षण यहाँहरूले गरिदिनु पर्नेछ। हामीले यहाँहरूसँग त्यो गुहार खोज्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ। ती नैतिक सङ्कट हुने कुराहरूलाई नेपालको माटो सुहाउँदो हाम्रो लोक संस्कृतिहरू, यी हाम्रा चाहिँ कला संस्कृतिको सम्वर्धन भएन भने देशको अस्तित्व कमजोर हुने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। र पछिल्लो चरणको जुन गतिविधिलाई संस्कार सहितको संस्कारको संरक्षण गर्ने कुरा पनि लोक संस्कृतिको बलले गर्न सकिन्छ भन्ने कुरा, मानिसको आकर्षण कहाँ बढी वृद्धि हुन्छ भनेर हेऱ्यो भने पनि कला संस्कृतिसित मान्छेको झुकाव हुन्छ। त्यसकारण पनि यहाँहरूसँग हामीले त्यो पनि अपेक्षा गरेका छौँ र उद्दण्डतालाई कम गराउनको लागि अत्यन्त बुद्धिमत्ताका साथ यहाँहरूको कलाले, यहाँहरूको संस्कृतिले हामीलाई बल दिनेछ, टेवा दिनेछ भन्ने विश्वास हामीले गरेका छौँ। हामी धेरै जोडिनु पर्ने थियो। हिजोका दिनहरूमा छित्रिएको यो सङ्गीत, यो कला को संरक्षणमा चाहिँ हामी कहीँ कतै हरायौँ कि भन्ने हामीलाई पनि महसुस भएको छ। तिनै तहको सरकारले ध्यान दिनेछ भन्ने विश्वास हामी स्थानीय सरकारको तर्फबाट म यो पनि यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र साहित्यमा जति संवेदना हुन्छ, साहित्यमा जति मर्यादा हुन्छ, जति मानवता हुन्छ, अरू चिजमा कम हुन्छ भन्ने प्रमाणित पनि यहाँहरूले गरिसक्नु भएको हुनाले यहाँहरूको संस्था मार्फत त्यो लोक संस्कृतिको जगेर्ना होस् र हाम्रो यहाँहरूप्रति सदैव सकारात्मक भाव हुनेछ र हाम्रो तर्फबाट गर्न सक्ने सहयोग हामी सधैँभरि गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
कान्तिपुर पार्टी